पोखराबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुली नदीमा खस्दा मृत्यु हुनेको संख्या 19 पुगेको छ। घाइतेमध्ये 24 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएकोमा एकजनाको मृत्यु भएसँगै मृतकको संख्या 19 पुगेको हो। धादिङको बेनीघाट रोराङ गाउँपालिकाको चदौरी नजिकै रहेको चाइना धाराबाट आज बिहान करिब 1:15 बजेतिर ग 2 ख 1421 नम्बरको बस त्रिशुलीमा खसेको थियो। जिल्ला ट्राफिक कार्यालय धादिङका प्रमुख शिशिर थापाका अनुसार घटनास्थलमा 17 जनाको मृत्यु भएको हो भने 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा 2 विदेशी नागरिक र 6 जना महिला रहेका छन्। बसमा 44 भन्दा बढी यात्रु सवार रहेको बताइएको छ। यता धादिङ प्रहरीका अनुसार मृत्यु हुनेमा बेलायती नागरिक 24 वर्षीय स्टेवार्ट डोमिनिक एथान, पोखरा 30 का 40 वर्षीय विवेक बास्तोला, काठमाडौँ नागार्जुन 6 का 63 वर्षीय चन्द्रबहादुर कुँवर, तनहुँको ब्यास 4 का 40 वर्षीय ओमकुमार मल्ल, धादिङ सल्यानकोट 8 का इन्जिनियर ठकुरी, तनहुँको शुक्ला गण्डकी 7 की विष्णुमाया ढकाल, काठमाडौँ बौद्ध टुसालका लोपसाङ गोले, तनहुँको भिमान 6 का हरिप्रसाद सिगदेल र पाल्पाको तानसेन 2 का नवीन्द्र श्रेष्ठको शनाखत भएको छ। हाल 14 जनाको राष्ट्रिय ट्रमा सेन्टर, 10 जनाको नेसनल मेडिकल कलेज कलङ्की र न्युजिल्यान्डका नागरिक मारी एभाडीको टिचिङ अस्पताल मलेखुमा उपचार भइरहेको धादिङ प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै त्यहाँको वस्तुस्थितिको बारेमा पनि हामीले हाम्रा जिल्लाका संवाददाताहरूसँग कुराकानी गरेर त्यहाँको ताजा वस्तुस्थितिको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। अब हामी पुनः पूर्वाधार विज्ञ श्रीराम ढकाललाई जोडिरहेका छौँ। श्रीरामजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब आज पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको बस त्रिशुली नदीमा खस्दा 19 जनाको मृत्यु भएको छ। अब यसमा 24 जना घाइते पनि हुनुहुन्छ, उहाँहरूको विभिन्न अस्पतालमा पनि उपचार भइरहेको स्थिति छ। आजको बस दुर्घटनाको कारण यहाँले के देख्नुहुन्छ?
अब यसमा हाम्रो यो यातायात क्षेत्रमा भइरहेका तमाम समस्याहरूमध्ये यो यातायात सवारी दुर्घटना यो एउटा प्रमुख समस्याको रूपमा रहेको छ। यसको कारण पछाडि जाने हो भने हाम्रो यो यातायात क्षेत्रभित्र यसका हाम्रा राज्यका निकायहरू यिनीहरूको चाहिँ संरचनात्मक अक्षमता चाहिँ प्रमुख कारण हो भन्ने म मान्छु। यसमा हाम्रो नीतिगत नियामक भूमिका राज्यका निकायहरूको अत्यन्तै कमजोर निम्छरो छ भने एउटा राज्यले अभिभावकीय भूमिका पनि निभाउन सकेको छैन। हाम्रो यातायात क्षेत्रको नियमनको उद्देश्यले बनाएको ऐन अहिले हाम्रो करिब 33 वर्ष पुरानो ऐन हामी कहाँ छ, त्यसले हाम्रो यो सङ्घीय संरचना चिन्दैन एकातिर भने अहिले हाम्रो यो नयाँ संविधान सङ्घीय संविधान जारी भइसके पछाडि चाहिँ यातायात क्षेत्रका कतिपय अधिकार प्रदेशतिर चाहिँ छ भने सङ्घमा भएका निकायहरूले पनि यातायातका केही अधिकारहरू बोकेका छन्। ती अधिकारहरूमा मेनली चाहिँ नीतिगत भूमिका चाहिँ सङ्घले निभाउने र यातायात व्यवस्थापनका कार्यान्वयन पाटोका चाहिँ अधिकार चाहिँ प्रदेशका निकायहरूमा केन्द्रित छ। तर यी निकायमा एकातिर समन्वयको अत्याधिक अभाव छ भने अर्को केन्द्रीय सङ्घीय निकायहरूमा पनि हाम्रो यातायात क्षेत्रको नीति, समय सुहाउँदो हाम्रो व्यवस्थापकीय प्रणालीहरू यो सबै कुरामा पछाडि छ। यातायात व्यवस्था विभाग चाहिँ विभागीय हिसाबले छ, त्यसले चाहिँ यातायात क्षेत्रको चाहिँ जुन एउटा स्थापित वैज्ञानिक मान्यता त्यसले अवलम्बन गर्दैन। यातायात एउटा चाहिँ विज्ञान नै हो, तर त्यसको चाहिँ संरचनात्मक अवस्था र त्यसमा हुने जनशक्तिको अवस्था हेर्ने हो भने यो यातायात क्षेत्र कसरी चल्नुपर्छ, यसको व्यवस्थापकीय पाटो के हो, यसबारे पूर्णतः अनभिज्ञ छ एकातिर भने अर्कोतिर चाहिँ यो प्रादेशिक निकाय अन्तर्गत रहेको अहिले यातायात कार्यालयहरू तिनीहरूले चाहिँ सवारीको दर्ता गर्ने र लाइसेन्स दिने त्यही काम पनि व्यवस्थित तरिकाले गर्न सकेको छैन भने हाम्रो यो सार्वजनिक यातायात, अन्य यातायात व्यवस्थापनको पाटो यी कुराहरू सबै चाहिँ यो हेर्ने निकाय नै अहिले हामी कहाँ चाहिँ अभाव छ। त्यसो हुँदा चाहिँ यो अब यसका चाहिँ वैज्ञानिक प्रणालीहरू छन्, त्यो कुनै अवलम्बन गरिएको चाहिँ अवस्था छैन।
हजुर श्रीरामजी, अब जसरी आज बस दुर्घटना भयो, यस पश्चात राज्यको तर्फबाट चालकहरूलाई दोष लगाउने र चालकको तर्फबाट कमजोर सडक संरचना भन्दै राज्यतर्फ दोषारोपण गर्ने जुन एउटा परम्परा छ र यस पश्चात पनि अब जसरी सरकारको तर्फबाट छानबिन समितिहरू पनि बन्छन्, ती समितिहरूले तयार पारेका रिपोर्टहरू पनि कार्यान्वयन पनि हुने अवस्था छैन।
हजुर,
अब यसरी त सडक दुर्घटना जसरी तथ्याङ्क हेर्नु पनि बढिरहेको स्थिति छ, यो न्यूनीकरण हुन सकिरहेको अवस्था पनि छैन। अब के चाहिँ गर्नुपर्छ हामीले सडक दुर्घटना न्यूनीकरण गर्नका लागि सबैको तर्फबाट के कस्तो भूमिका रहनुपर्छ?
पक्कै पनि सडक दुर्घटनाका प्रमुख कारणहरू एउटा सडक पूर्वाधारको अवस्था हो, एउटा सवारी साधनको अवस्था हो, विशेष गरी सार्वजनिक यातायातमा यसको समस्या, र त्यस गरी हाम्रो व्यवस्थापकीय नियामक निकायहरूले अपनाउनु पर्ने कार्यशैली, भूमिका, त्यो नियामक भूमिका भयो। यी कुराहरूमा कमजोरी हाम्रो छ होइन। त्यसो हुँदा अब जस्तो सडक संरचना हाम्रो सडक विभाग मार्फत बन्ने सडकहरू हुन्, त्यसो हुनाले त्यहाँबाट हेरिन्छ। अब सवारी साधनहरूको अवस्था, चालकको चाहिँ क्षमता, सिपको अवस्था, यी कुराहरू हेर्ने गरी हाम्रो एउटा चाहिँ एकीकृत नियामक र संरचनात्मक निकाय नै छैन के। त्यसो हुँदा अब पहिलो काम नै हाम्रो पुरानो 30-35 वर्ष पुरानो चाहिँ हाम्रो ऐन, सङ्घीय सवारी तथा यातायात व्यवस्था ऐन, त्यसलाई चाहिँ सुधार गरेर हाम्रो वर्तमानको आवश्यकता के हो, चुनौती के हो, त्यसमा प्रमुख चुनौती एउटा चाहिँ सडक दुर्घटना हो भने अन्य सवारी यो जामको समस्या, यी कुराहरूलाई कसरी ट्याकल गर्ने भन्ने त्यसमा चाहिँ क्षमतावान जनशक्ति, यो क्षेत्रगत जनशक्तिदेखि लिएर आधुनिक प्रविधिहरू अनि सडक संरचनाहरू चाहिँ चुस्त दुरुस्त बनाउने प्रणाली, यसलाई एकीकृत रूपमा चाहिँ समायोजन र नियमन गर्ने निकाय हाम्रो पहिलो आवश्यकता छ। त्यो निकाय मार्फत जस्तो हाम्रो सडक पूर्वाधारहरू बन्दाखेरि सडक पहिलो प्राथमिकता बनेका सडकहरूको चाहिँ मर्मत सम्भार नियमित गर्ने आवश्यकता हो, त्यो गरिँदैन। त्यो गर्न पर्ने चाहिँ त्यसलाई चाहिँ हामीले कडाइका साथ पालना गर्नु पर्यो। सवारी साधनहरू नियमित चेक जाँच अहिले जुन भइरहेको छैन, फिटिक्कै भइरहेको छैन, त्यो चेक जाँचको व्यवस्थालाई कडाइका साथ लागू गर्ने चाहिँ संरचना भयो। त्यसै गरी चालकहरू उपयुक्त लाइसेन्स भनौँ इजाजत प्रणाली हामीले चाहिँ अवलम्बन गरेका छैनौँ। हाम्रा कुन खालका चालकहरूले चाहिँ सवारी साधनहरू चलाइरहेका छन्, विशेष गरी सार्वजनिक सवारी साधन जहाँ चाहिँ आम जनताहरूले चाहिँ यात्रा गर्ने प्रमुख माध्यम हो। एउटा सवारी दुर्घटना हुँदा धेरै जनता चाहिँ जसरी अहिले चाहिँ यो दुर्घटनामा भएको छ, दिनानुदिन यस्ता दुर्घटना भइरहेका छन्, ती सवारी साधन चलाउने चालकहरू भनेको चाहिँ सिपयुक्त हुनुपर्छ, एउटा उनीहरूको आचरण सही हुनुपर्छ, उनीहरूले अवलम्बन गर्ने अब मादक पदार्थ सेवन गरेर चलाएको छ छैन नियमित चेक जाँच गर्ने हुनुपर्छ। यी कुरा चाहिँ सवारी यो ट्राफिक पुलिसले चेकमा गरेर मात्रै हुँदैन, यसका चाहिँ प्रणालीहरू, यसको चाहिँ प्रविधिको प्रयोग, यी विभिन्न चाहिँ एकीकृत रूपमा चाहिँ हरेक रुटमा कुन खालको सवारी साधन चलिरहेको छ, यसको GPS जडान गरेर कहाँ पुगिरहेछ सवारी साधन, कसरी सञ्चालन भइरहेको छ, स्पिडिङ भइरहेको छ कि छैन, यो सबै कुराहरूको चाहिँ नियमित अनुगमन गर्ने चाहिँ हामीलाई एउटा निकाय चाहिँ स्पष्ट रूपमा चाहिएको छ। अब भन्ने गरिन्छ यो सडक सुरक्षा परिषद भएन भन्ने, अब यो परिषदले आफैले मात्र पनि अरू यो जुन तत्त निकाय जे जे काम गर्ने हो उनीहरूले तिनै निकायहरूलाई भन्ने खालको मात्रै काम हुने भयो। त्यो खालको मात्र नभएर हामीले चाहिँ क्षेत्रगत जे जे निकायहरूले काम गरिरहेका छन् उनीहरूले सही ढङ्गले काम गरिरहेका छैनन्, ती निकायहरूले सही ढङ्गले काम किन गर्न सकिरहेका छैनन्, त्यहाँ के अभाव छ, कुन खालको जनशक्ति हुनुपर्थ्यो, के भइरहेको छैन, कुन प्रणाली हुनुपर्थ्यो। हाम्रो अब सार्वजनिक यातायातमा रुट दिने प्रणालीमै समस्या छ होइन, विशेष गरी अझ सहरी सडकहरूमा, ग्रामीण सडकहरूमा चाहिँ एकदम कमजोर, जहाँ चाहिँ रुट पर्मिट जारी नै गर्नु हुँदैन त्यस्ता रुटहरूमा पनि सार्वजनिक चाहिँ यातायात चाहिँ सञ्चालन भइरहेको छ। त्यहाँ चाहिँ हामीले कडाइका साथ नियमन गर्नु पर्यो, कुन रुटमा कस्तो सवारी साधन उपयुक्त हुन्छ त्यो चाहिँ अध्ययन गरेर त्यसको चाहिँ वैज्ञानिक अध्ययन, वैज्ञानिक जनशक्तिको प्रयोग गरेर एकदम कडा नियामक व्यवस्था चाहिँ हामीले अपनाउनु पर्नेछ। यसको लागि हाम्रो अहिले मौजुदा ऐन एकदम निम्छरो छ। जुन बेलामा भर्खर केही सडकहरू बन्दै थिए, थोरै सवारी साधनहरू चल्थे, त्यो बेलामा बनेको ऐनले अहिले हाम्रो चुनौती र हाम्रो आवश्यकता दुवै चाहिँ यसले अवलम्बन गर्न सकेको छैन। यो विषयमा चाहिँ हामीले नियामक भूमिका नै बढाएर जानुपर्नेछ। उदाहरणको लागि चाहिँ हाम्रो यातायात व्यवस्था विभागमा एकदम प्रशासनिक जनशक्ति मात्रै छ त्यहाँ। त्यो चाहिँ एउटा इन्जिनियरिङ विभाग हुनुपर्थ्यो, किनभने यातायात व्यवस्थापन भनेको एउटा यो विज्ञान हो, यसको चाहिँ छुट्टै इन्जिनियरिङ छ। यसको अध्ययन हामी कहाँ पुल्चोक इन्जिनियरिङ कलेजमा पनि नियमित पढाइ हुन्छ। त्यहाँ विद्यार्थीहरू चाहिँ यातायात इन्जिनियर, ट्रान्सपोर्ट इन्जिनियरको रूपमा वर्षेनी करिब 20जना अन्य निकायमा र विदेशमा अध्ययन गरेका जनशक्तिहरू हाम्रो मार्केटमा उपलब्ध छन्। तर हाम्रा नियामक निकायहरू, हाम्रा चाहिँ यो क्षेत्रगत निकायहरूले यी खालको जनशक्तिहरूलाई बोकेकै छैन। त्यससँग के गर्दा चाहिँ दिनानुदिन कसरी सुधार गरेर लानुपर्ने हो, आजको दिनको चाहिँ सवारी साधनको चाहिँ एउटा वैज्ञानिक व्यवस्थापनको मोडल के हो, दुर्घटना कसरी न्यूनीकरण गर्ने, यो सबै कुराहरू चाहिँ त्यहाँ कमजोर छ हाम्रा निकायहरू। अनि त्यसो हुँदा चाहिँ यो खालका दुर्घटनाहरू भइरहेका छन्। यी बहुआयामिक पक्षमा चाहिँ हामीले क्रमिक रूपमा सुधार गर्दै जानुपर्नेछ, प्रविधिको प्रयोग गर्नुपर्नेछ। यो चाहिँ हाम्रो आजको आवश्यकता हो दुर्घटना न्यूनीकरणको लागि पनि र अन्य सवारी जाम।
श्रीरामजी, अब यता ट्राफिक प्रहरीलाई हेर्ने हो भने उसले पनि आफ्नो जिम्मेवारी पुरा गरिरहेको जस्तो पनि देखिन्छ। सडकमा अब उसले चालकहरूको, जसरी यहाँले कुरा निकालिरहनु भएको थियो, ओभर स्पिडका कुरा, मदिरा सेवन गरेर कतै चालकले सवारी हाँकिरहेको छ या छैन, यी कुराहरूमा अब ट्राफिक प्रहरीले पनि निगरानी गरिरहेको हामीले देखिरहेका हुन्छौँ। सडकमा ठाउँ ठाउँमा चेक जाँच पनि गरिरहेको अवस्था छ, त्यही पनि सडक दुर्घटनाका कारणहरू घट्न सकिरहेको अवस्था छैन, झन्झन बढ्दो स्थितिमा छ। भनेको यहाँ चाहिँ औपचारिकताका लागि मात्र भयो, यसलाई चाहिँ सही रूपमा चाहिँ हामीले आफ्नो जिम्मेवारी पालना नगर्दा यो स्थिति भएको हो भनेर हामीले बुझ्न सकिन्छ।
पक्कै पनि यो सही ढङ्गले यातायात व्यवस्थापन हामी कहाँ चाहिँ यो स्थापितै हुन सकेको छैन। अब ट्राफिक प्रहरीको काम भनेको चाहिँ यो सबै प्लान गरेर होइन, पूर्वयोजना गरेर यातायात प्रणाली कसरी व्यवस्थित बनाउने, सार्वजनिक यातायात कसरी चाहिँ सुव्यवस्थित बनाउने, त्यो सम्पूर्ण काम चाहिँ ट्राफिक प्रहरीको होइन। ट्राफिक प्रहरीको काम भनेको चाहिँ नियम कानुन जुन प्रोभाइड गरेको छ त्यो नियम कानुन चाहिँ लागू भयो कि भएन, मादक पदार्थ सेवन गरेर चलाएको छ कि छैन भनेर एउटा क्रस चेक जाँच मात्रै गर्ने काम उसको हो। त्यो नै नहुन नदिन एउटा चाहिँ त्यसलाई चाहिँ रोकथामको हिसाबले सबै पाटोमा, जस्तो पूर्वाधारको कुरा भन्यौँ हामीले, सवारीको अवस्थाको कुरा भन्यौँ, सवारी चालकलाई चाहिँ कसरी चाहिँ यो लाइसेन्स जारी गर्ने, यी सम्पूर्ण पाटोहरूमा चाहिँ भनौँ न यो ट्राफिक प्रहरीले चाहिँ गएर हेर्ने कुरा होइन। उसले क्रस चेक जाँच कहीँ नियम पालना भएन भने कारवाही गर्ने रूपमा मात्रै उसको हो। भनेको यो इन्फोर्समेन्ट भन्छौँ, इन्फोर्समेन्टको काम मात्रै ट्राफिक प्रहरीको काम हो। एउटा प्रणालीको चाहिँ योजना बनाउने, प्रणालीमा चाहिँ हामीले चाहिँ व्यवस्थित तरिकाले रुट जारी गर्ने, व्यवस्थित तरिकाले चाहिँ हरेक सिफ्टमा चाहिँ कसरी चाहिँ सञ्चालन भयो कि भएन, जस्तो GPS प्रणाली जडान गर्ने, CCTV camera गाडीभित्र जडान गर्ने, त्यो चाहिँ कसरी चाहिँ सञ्चालन भयो त भनेर नियमित अनुगमन गर्ने, त्यो सबै काम चाहिँ ट्राफिक प्रहरीलाई हामीले छोडेको त्यो होइन। ट्राफिक प्रहरीलाई इन्फोर्समेन्ट गर्ने काम दिएको हो। एउटा व्यवस्थित तरिकाले सञ्चालन गर्नलाई नियामकीय भूमिका निभाउने चाहिँ संस्था जुन एउटा चाहिँ हाम्रो प्राधिकरणको मोडलमा हुनसक्छ, त्यो चाहिँ हाम्रो अभाव छ। त्यसलाई चाहिँ हामीले चाहिँ तुरुन्त यो लागू गर्नुपर्छ र एउटा वैज्ञानिक तरिकाले व्यवस्थापन गर्नुपर्छ।
श्रीरामजी, अब हाम्रोमा नीतिहरू पनि बन्छन्, अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा मात्र प्रश्न उठिरहेको हुन्छ। जसरी अब लामो दूरीका सवारी साधन सञ्चालन गर्दा अनिवार्य रूपमा दुईजना चालक राख्नुपर्छ पनि भनिएको छ, यहाँले अघि पनि प्रसङ्ग उठाइसक्नु भएको छ। ठाउँ ठाउँमा CCTV जडान पनि गरिएको छ, बसभित्रै पनि CCTV जडान गर्नुपर्छ भनेर केही समय अगाडि यो आदेश पनि दियो र केही समय त्यो कार्यान्वयन पनि गरियो, तर यसले दीर्घकालीन रूपमा निरन्तरता भने पाएको अवस्था छैन। कहाँनिर हामी चुकिरहेका छौँ? यो जिम्मेवारी कसको हो, कसले निगरानी गर्नुपर्ने हो?
पक्कै पनि त्यो जुन प्रश्न गर्नुभयो कसको जिम्मेवारी हो भनेर, जब सबैको जिम्मेवारी भनेर छोडिन्छ अनि कसैले पनि जिम्मेवारी निभाउँदैन। अब ट्राफिक पुलिसले दुईजना ड्राइभरले चाहिँ सवारी साधन सञ्चालन गरेको हो कि होइन त्यो हेर्ने एउटा त उसको चाहिँ कर्तव्यभित्र, उसको चाहिँ टिओआरभित्र पर्दैन र उसलाई हेर्न पनि त्यो च्यालेन्ज हुन्छ, किनभने रुट कसले दियो, त्यो रुटमा कुन कुन सवारी साधन छन्, हरेक सवारी साधनमा कतिवटा ड्राइभर अलोकेट भएको छ कि छैन, त्यो सबैको डेटाबेस चाहिँ ट्राफिक प्रहरीसँग छैन। त्यो हेर्ने निकाय चाहिँ एउटा व्यवस्थित रूपमा राखियो भने हरेक चिज यसलाई चाहिँ आधुनिक सूचना प्रणालीबाट ट्र्याकिङ गर्न सकिन्छ। दुईवटा अथवा तिनवटा चालकहरूको व्यवस्था भएको छ कि छैन, कतिखेर कुन चालकले चाहिँ सवारी साधन सञ्चालन गरेको छ, यो सबै यो खालका विषयहरू हेर्न सकिन्छ। अनि त्यो नियामक निकायले चाहिँ पूर्वाधार बनाउने, सडक पूर्वाधार बनाउने निकायलाई त्यो ठाउँमा चाहिँ रोड सेफ्टी ब्यारियर सडकमा चाहिँ छेउमा त्यो लगाएको छ कि छैन। यो त्रिशुली नौबिसे नागढुङ्गा यो मलेखु भनौँ न, यो मुगलिन सडक, यसमा त रोड सेफ्टी ब्यारियर त कम्प्लिटली, यसमा त अन्य कुरा हेर्नै पर्ने आवश्यकता छैन, यो लगाइहाल्नु पर्ने विषय हो, अत्यन्त आवश्यक छ। त्यो चिज कम्पल्सन क्रिएट गर्नलाई आजसम्म किन पछाडि परियो होइन? सडक विभागले बनाउने सडकहरूमा त्यो चिजलाई बाध्यकारी गर्नलाई हाम्रो ऐन नीति नियममा चाहिँ त्यो कुरालाई बाध्यकारी तरिकाले हामीले राख्न नसक्नुको पछाडि हाम्रो नियामक निकायहरूले त्यो व्यवस्था नगरेको हो नि। हाम्रो सम्बन्धित तालुकदार मन्त्रालयहरूले यस्ता खालका नीति ऐन नियम आजसम्म किन जारी गर्न सकेका छैनन्? हो, समस्या यहाँ नै छ। ती निकायहरूलाई एकदम जिम्मेवार बनाएर सडकमा चाहिँ पूर्वाधार चुस्त दुरुस्त राख्ने, मर्मतलाई पहिलो प्राथमिकतामा राख्ने, सेफ्टी ब्यारियर अनिवार्य गर्ने, चालकहरूको अवस्था, अन्य चाहिँ पूर्वाधारहरू, अन्य चाहिँ सूचना प्रविधिका पूर्वाधारहरू, यी चिजहरू हामीले आज चाहिँ बाध्यकारी बनाएका छैनौँ। एउटा सैद्धान्तिक तहमा मात्रै हामीले चाहिँ कहीँ लेखेका होलाौँ, तर हाम्रो अनिवार्य नियम कानुनले अनिवार्य र त्यो अनिवार्य गरेको नियम कानुन चाहिँ कडाइका साथ लागू गर्ने एउटा चाहिँ एकीकृत निकाय चाहिँ हामीले बनाएका छैनौँ। जस्तो यातायात व्यवस्थापनको जिम्मेवारी बोकेको प्रदेश अन्तर्गतका कार्यालयहरूले कुनै पनि काम अहिले गरेका छैनन्। त्यसलाई चाहिँ या त संविधान संशोधन मार्फत यो यातायातको चाहिँ व्यवस्थापकीय अधिकार चाहिँ सङ्घबाट झिक्न पर्यो, केन्द्रमा नै राख्नु पर्यो र केन्द्रमा राखेर केन्द्रले पनि एउटा व्यवस्थित नियामकीय निकायको व्यवस्था गरेर त्यहाँबाट हेरिनु पर्यो। होइन भने यो अधिकार चाहिँ हामी निकायहरूमा छर्ने, तर कार्यान्वयन चाहिँ कसैले नगर्ने र बाध्यकारी ऐनहरू पनि हामीले व्यवस्था नगर्ने। हालको सङ्घीय सडक ऐन, सवारी तथा यातायात व्यवस्था ऐन 2049 को हो, त्यसमा यी चिजहरू गर्नै पर्ने चाहिँ बाध्यकारी कानुनी व्यवस्था यसका नियमावलीमा भयो, यो चिज छैन। अबको हाम्रो सार्वजनिक यातायात व्यवस्थापन यो चाहिँ धेरै अगाडि पुगिसकेको छ हाम्रो आवश्यकता। त्यसो हुनाले यसलाई चाहिँ ऐन नियमहरूमा नै यसलाई इन्टिग्रेट गरेर त्यही अनुसारको संरचना विकास गरेर र त्यही अनुसारको जनशक्ति व्यवस्थापन गरेर र एकीकृत योजना, एकीकृत समय तालिका को रूपमा चाहिँ यिनीहरूलाई कार्यान्वयन गरेर र त्यो दुर्घटना हुन सक्ने ठाउँहरू के हो होइन, अनि यसका चाहिँ अवयवहरू के हुन्, यसका चाहिँ एलिमेन्टहरू र ती एलिमेन्टहरूलाई वैज्ञानिक तरिकाले चाहिँ हामीले व्यवस्थापन गरिनुपर्छ। अब
श्रीरामजी, अब जसरी हामीहरूकोमा हेर्ने हो भने कुनै चालकले 24 घन्टासम्म सवारी सञ्चालन गरिरहेको अवस्था पनि देखिन्छ। अझ यो विशेष गरी चाडपर्वको बेलामा यो समस्या अझ बढी देखिने गरेको स्थिति छ र एकजना चालकले कति घन्टासम्म उसले निरन्तर रूपमा सवारी हाँक्न सक्छ, के छ तपाईँको अध्ययनले के भन्छ, यो के कारण अब जसरी अब चालकहरूकै कमजोरीका कारण पनि यो भइरहेको छ भनेर एकातर्फ भनिरहँदा तपाईँले के देख्नुहुन्छ, एउटा चालकले कति समयसम्म उसले निरन्तर रूपमा सवारी हाँक्न सक्छ?
पक्कै पनि एउटा मान्छेको चाहिँ एउटा सीमा हुन्छ। रातभर नसुती अथवा दिउँसै पनि धेरै लामो समयसम्म चाहिँ सवारी साधन सञ्चालन गर्दा उसलाई ऊ थकित हुने, निदाउने यो खालका समस्याहरू आउँछन्। अब यो हिजैको दुर्घटनामा पनि रातिको समयमा भएको छ, चालक चाहिँ निदाएको अवस्था हुनसक्छ। अब एकजना चालक चाहिँ फ्रेस भएर सवारी साधन सञ्चालन गर्न सक्ने भनेको करिब 4-5 घन्टाभन्दा बढी त्यो सम्भावना हुँदैन। त्यसपछि उसलाई निन्द्रा लाग्ने, झुम्म हुने त्यो अवस्था आउँछ। त्यसो हुँदा अब यहाँ त के भइरहेको छ भने यो रात्रिकालीन सवारी सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि चालकले हिजोको रात पनि पूर्ण रात सञ्चालन गरेको छ, आज पनि उसैले नै गर्ने, अर्को चालक छैन त्यसमा। किनभने हाम्रा सवारी सार्वजनिक यातायातका चाहिँ सङ्घ संस्थाहरू उनीहरूलाई एकदम कम मुनाफामा चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ थोरै चालक भन्दा उनीहरू राख्न सक्ने अवस्था छैन। अझ एकजना चाहिँ सवारी, एकजना व्यक्तिले एउटा गाडी चाहिँ स्वामित्व उसको एउटाको हुन्छ, अनि उसले आफै चाहिँ त्यो गाडी सञ्चालन गर्ने, त्यसमा चाहिँ राज्यका निकायले नियामक भूमिकाहरू चाहिँ ननिभाउने। त्यसो गर्दा ऊ हरेक रात हरेक दिन कन्टिन्युस यसरी चाहिँ त्यो सवारी सञ्चालन गर्दा उसलाई चाहिँ थकित हुने कारणले गर्दाखेरि चाहिँ हाम्रो सवारी दुर्घटना चाहिँ एकदम बढेको छ। अब यसलाई कसरी गर्न सकिन्थ्यो भने अहिले नै पनि हाम्रो ऐनमा पनि नभएको त होइन, यसलाई कडाइसाथ कार्यान्वयन गर्न सकिएको छैन। कसरी हो त भन्ने व्यवस्था पनि गरिएको छैन। 5-6 घन्टा 6 घन्टाभन्दा बढी चलाउन नपाउने र 250 मिटरभन्दा बढी चाहिँ एउटै चालकले चाहिँ सवारी चलाउन नपाउने व्यवस्था अहिलेकै ऐनमा पनि छ। तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ हाम्रो व्यवस्था नै अत्यन्त फितलो छ। कसले हो त कार्यान्वयन गर्ने, कसरी हो चेक जाँच गर्ने? एउटा चाहिँ सवारी सञ्चालकले कसरी चाहिँ यो चालकको चाहिँ विवरण डिटेल कसरी दिने, त्यसको चाहिँ अनुगमन बिचबिचमा कसरी गर्ने, यसको चाहिँ एउटा चुस्त व्यवस्था चाहिँ अहिले छैन।
हुन्छ श्रीरामजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो भएको कारणले कतिपय कुरा ऐन नियममा भएकै कुरा पनि कार्यान्वयन भएको छैन भने।
उहाँ हुनुहुन्थ्यो पूर्वाधार विज्ञ श्रीराम ढकाल। आज त्रिशुली नदीमा बस खस्दा 19 जनाको मृत्यु भएको छ, 24 जना घाइते भएका छन् र घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। आजको बस दुर्घटना के कारण भयो, कसरी यी सवारी दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्छ, यिनै विषयमा हामीले पूर्वाधार विज्ञ श्रीराम ढकालसँग कुराकानी गर्यौँ।